स्टेजमा हुनुहुने अगुवाजन, लिडरजन, परमेश्वरको सन्तानलाई म एकदम शान्त गुरुङको तर्फबाट ढोक नमस्कार गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष र मलाई सुसमाचार सुनाउने मेरो आफ्नै छ्यामा लक्ष्मी गुरुङ र मेरो आफ्नै बहिनी बिना गुरुङ, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट छ्यामालाई ढोक र बहिनीलाई नमस्कार गर्न चाहन्छु। यसमा नि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। हजुरको सन्तान येशू मसीह भएर र मलाई ग्रहण गर्नुभयो हाम्रो अगुवा सत्यदेवी म्याडम, उहाँलाई पनि म एकदम ढोक नमस्कार गर्न चाहन्छु। परमेश्वरको सदा सर्वदा आशिष बनिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाइ गर्नुभयो हाम्रो शाखाको अगुवा तारा म्याडमले, उहाँलाई पनि एकदम ढोक नमस्कार गर्न चाहन्छु। र म परमेश्वरको सन्तान भएको अब यो भदौमा 7 वर्षको हुन्छ, 6 वर्ष पुरा भएर 7मा हिँडिरहेको छ। 7 वर्षको अवधिमा परमेश्वर पिताले मलाई यति आशिष वर्षाउनु भएको छ, उन्नति प्रगति दिनुभएको छ, सुख शान्ति दिनुभएको छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता हजुरको सन्तान येशू मसीह भएर। र सांसारिक जीवनमा त एकदम दुःखमा थिएँ, दलदलमा थिएँ, कहीँ गएर पनि उद्धार पाएको थिएन। यति लामो धामो गर्थ्यौँ, हरेक चिजमा गएको थियो, योगामा पनि गएको थियो, ज्वरेमा पनि गएको थियो, हरेक जग्गामा गएको थियो होइन। एकदम व्रत पनि धेरै बसेको थियो, एकदम काटमार पनि एकदम धेरै गरेको थियो, कहीँ गएर पनि उद्धार पाएको थिएन। त आज सत्य ईश्वरलाई चिन्न पायो त 7 वर्षको अवधिमा यति आशिष वर्षाउनु भएको छ, यति उन्नति प्रगति दिनुभएको छ, सुख शान्ति दिनुभएको छ। यसमा नि पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। पिता हजुरको सन्तान येशू मसीह भएर एकदम नमुना परिवार बनाइदिनु भएको छ। एकदम परमेश्वर पिताले यति आशिष उन्नति दिनुभएको छ। र मेरो हालको आज रातिको नयाँ गवाई भन्दैछु। आज राति मलाई एकदम गाह्रो भयो। म हिजो माथि मङ्गलबारको शिक्षामा पनि गएर आएँ, मेरो श्रीमान पनि जानुभएको थियो। हामी शिक्षामा गएर आयौँ। आएपछि मलाई साँझमा एकदम गाह्रो भयो, सास फेर्न गाह्रो भयो, मलाई एकदम खोकी लाग्ने। फेरि श्रीमानले पनि मलाई एकदम खुट्टा देखियो नानी भनेर मैले भने परमेश्वरसित माग, म चङ्गाइदिन्छु भने मैले श्रीमानको खुट्टामा हात राखेर मैले चङ्गाइ गरेँ। मैले होइन, पिता परमेश्वरले चङ्गाइ गर्नुभयो। त श्रीमान त सुत्नुभयो, मलाई त एकदम बढी खोकी लाग्यो, सास बढ्ने एकदम गाह्रो भयो र म एकदम बाथरुममा आएर मैले उल्टी गरेँ। उल्टी पनि हुँदै नहुने, एकदम गाह्रो हुने, मलाई एकदम सास फेर्न गाह्रो हुने, एकदम समस्या आयो, घाँटीमा के डल्लो अर्के जस्तो हुने, मलाई त्यति गाह्रो भयो, यति समस्या भयो र म एकदम तातो पानी अलिकति मैले तातो पानी पनि खाएर म घर फेरि कोठामा गएर मैले एकदम परमेश्वरको अन्य भाषा गर्दा गर्दै म निदाएर रहेछु। र फेरि म 3 बजे पिउँछु, 3 बजेबाट म फेरि अन्य भाषामै बसेँ। पिता म भोलि हजुरको महिमामा जानु छ, मैले गवाई भन्नु छ पिता, मलाई भलाचङ्ग गर्नुहोस् पिता भनेर परमेश्वर पिताले मलाई एकदम भलाचङ्ग गर्नुभयो। त बिहान मैले मेरो बुहारीले घर सफा गरेँ, त मैले सबै खानाहरू म आफै बनाएँ। त अहिले खाएर फेरि परमेश्वरले यहाँ आफ्नो महिमामा पुर्याउनु भयो। परमेश्वर पिता यति महान कार्य हुनुहुन्छ। म परमेश्वर पिता हाम्रो आत्मा हुनुहुन्छ होइन। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। योभन्दा एक हप्ता पछि मलाई यो महिनाभरि एकदम समस्या समस्या आएको छ होइन। म 2 महिनाको छुट्टी आएको हो, तर परमेश्वरको योजना लकडाउन भयो त हामी आज 4 महिना भयो यहाँ आएको। यो पनि ईश्वरको योजना हो। हामीलाई ईश्वरले कि मेरो महिमा गरेर छोरी मेरो उत्साहित हौ भनेर हामीलाई परमेश्वरले रोक्नु भएको होइन। यो पनि परमेश्वर पिता जान्नुहुन्छ। त हामी 4 महिना भयो त आज हाम्रो होटेल बुक भएको थियो आजभन्दा 2 हप्ता पहिला, कि होटेल पाएन, एकदम गाह्रो छ, तपाईँहरू चाहिँ 5 स्टार होटेलमा बस्नुपर्छ, 13,500 लाग्छ भनेर हामीलाई त्यसो भनेको थियो। यो पनि ईश्वरको योजना, जे छ हजुर परमेश्वर हजुर हुनुहुन्छ भनेर परमेश्वरले सुम्पिएको। त हिजो फेरि हाम्रो होटेल पनि आयो र हाम्रो टिकट पनि आयो, तर एकदम नर्मल 6-7 हजारको एकदम होटेल के। यो पनि ईश्वरको योजना हो कि परमेश्वर पिताले भन्नुभएछ नि तिमीलाई के महिमा आउँदैछ त दुष्टले थाहा हुने रहेछ, हामीलाई एकदम समस्या ल्याउने रहेछ होइन शरीरमा, कि दुष्टले कार्य गर्ने पनि यही शरीरबाट, परमेश्वर पिताले गर्ने पनि यही शरीरबाट हो होइन। त्यो हामीलाई एकदम समस्या आयो, त्यो समस्या भएर आत्तिएर यता जाने हो कि उता जाने भयो, कता जाने हो, हामी हिँडेको भए चाहिँ दुष्टले अझै कार्य गर्ने थियो। तर परमेश्वर पिताले कि अन्य भाषामा बस्यौँ त अहिले एकदम भलाचङ्ग गरेर हजुरहरूको अगाडि यसरी उभिएर गवाई दिन सक्ने योग्यको पिता परमेश्वरले बनाउनु भयो होइन। त्यो परमेश्वर पिताले भन्नुभएको छ नि, हे मेरो सन्तान, माग त म तिमीलाई दिनेछु, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि म ढोका उघारिदिन्छु भन्नुभएको छैन। त आज जे मागेको छ पिताले दिनुभएको छ, खोजेको चिज पनि हरेक चिज दिनुभएको छ पिताले। कि जसरी मागेको छ हामीले माग्न त उहाँले कसरी माग्ने? त परमेश्वर पिताले एकदम पवित्र आत्माद्वारा माग्ने। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको। पिताले वचनले भन्नुभएको छ नि, ए थाकेका र बोझले दबेको तिमीहरू मेरो महिमामा आऊ, म तिमीलाई उद्धार दिनेछु। त्यो हामी थाकेका थियौँ, कहीँ गएर पनि हामीले उद्धार पाएका थिएनौँ। आज परमेश्वरको महिमामा आएको हरेक चिजबाट उद्धार पाएका छौँ हामीले। कि हाम्रो शरीरमाथि नै कि हाम्रो घर परिवारको अशान्ति, घर परिवार ऋण होइन, जति पनि घर परिवारको अशान्ति, हरेक किसिमको समस्या, छोराछोरीको समस्या, सबै चिज परमेश्वर पिताले आज हटाएर एकदम उन्नति प्रगति दिनुभएको छैन।
सुन न, यहीँ एउटा कुरा हुन्छ,
मलाई पनि दिनुभएको छ, अवश्य तपाईँहरूलाई पनि दिनुहुन्छ, विश्वास गर्नुहोला।
एउटा कुरा हुन्छ कि
त परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा।
अनि फेरि यहीँ कुरा हुन्छ कि
त नातिको गवाई पनि भन्दैछु। नाति छोरा, ठुलो छोरी बुहारी युएसए, ठुलो छोरी जो युएसएमा छ होइन, त नाति पनि परमेश्वरले दिनुभएको, बोल्ने थिएन नाति पनि परमेश्वरले एकदम बोल्ने योग्यको बनाउनु भएको छ, ट्यालेन्ट बनाउनु भएको छ होइन। त आजभन्दा 5-6 दिनबाट नाति एकदम बिमारी भएको रहेछ। त मेरो आमा पनि, आमाद्वारा पनि चङ्गाइ गरेको रहेछ, मेरो बहिनी बिनाले पनि चङ्गाइ गरेको रहेछ। तर मेरो छोरी, मेरो बच्चाहरूले चाहिँ म सांसारिक अवस्थामा एकदम आत्तिने, डराउने त्यस्तो भएको, एकदम बेहोस हुने त्यस्तो भएको कारणले मेरो बच्चाहरूले अझै पनि मलाई त्यो समस्याहरू, आफूहरूमा आएको समस्या केही पनि बताउँदैन। त उनीहरूलाई भनेको रहेछ। त मेरो आमाले पनि चङ्गाइ गरेको रहेछ, मेरो बहिनीद्वारा पनि चङ्गाइ भएको रहेछ। त आज एकदम नाति पनि एकदम बिहान एकदम भला चङ्गा भयो आमा भनेर यसरी छोरीले भनेको थियो। यो गवाई पनि मैले परमेश्वरको यो गवाई हो, मैले सेयर गर्नै पर्छ भनेर मैले अहिले नातिको गवाई पनि भने। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको यो सत्य गवाई र सत्य वचन मेरो मुखबाट परमेश्वर पिता स्वयं बोल्नुभयो वचनद्वारा हरेकको घर परिवारमा सुख शान्ति आनन्द मेलमिलाप एकदम उन्नति प्रगति वर्षाएर दिनुभयो र एकदम रोगहरू पनि आज मसीह।